नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, मुलुकको विकास र समृद्धिका लागि मुलुकमा रहेका तीन तहका संरचना सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका के कस्तो छ? नागरिकले 5 वर्षको यो अभ्यास पश्चात धेरै आशा अपेक्षा गरे अनुसारको विकास परिकल्पना भएन भनेर एकाथरी टिप्पणी गरिरहेका छन् भने अर्को थरी अपेक्षाभन्दा बढी गर्न नसके पनि नागरिकको आवश्यकतालाई ध्यान दिएर निकै काम गरेको छ भनेर कुरा भइरहेको यो परिप्रेक्ष्यमा नागरिकसँगै रहेका स्थानीय तहहरूले यो विगतको 5 वर्षमा कति गरे, अबको 5 वर्षमा कति हुँदैछ, विशेष गरी आज हामी कर्णाली प्रदेशमा केन्द्रित रहेर बहस गर्नेछौँ। सुन्ने बित्तिकै कर्णाली, सुदूरपश्चिम, कर्णाली प्रदेश यी लगायतका यी नामले नाम दिएर संज्ञा दिएर गरिने जति पनि कुराहरू छ यो असाध्यै दुःखको कुरा हो। अर्को कुरा, नेपाल सरकारको विगतमा कर्णाली प्रदेशमा सुदूरपश्चिममा ध्यान किन पुगेन भन्ने प्रश्न हुँदै गर्दाखेरि 5 वर्षमा स्थानीय तहले कर्णाली प्रदेश, सुदूरपश्चिम र नेपालका दुर्गम जिल्लाहरूमा कति विकास र परिवर्तन, कति समृद्धिका खाकाहरू तयार गरेका छन्, यो प्रश्न पनि उठेको छ। दर्शकवृन्द, नागरिकहरूले युवा पुस्तालाई रुचाइरहेका छन्, नागरिकहरूले युवा पुस्ता र रूपान्तरण खोजिरहेका छन्। आजको कार्यक्रममा हामी नेपालकै दोस्रो कान्छो जनप्रतिनिधि र कर्णाली प्रदेशको कान्छो जनप्रतिनिधि यो मुगु जिल्लाको छायानाथ नगरपालिकाका मेयर विष्णु कुमार भामसँग छायानाथ नगरपालिकाको विकास सम्भावना समृद्धि लगायतका विषयमा केन्द्रित रहेर बहस गर्नेछु। यो छायानाथ रारा नगरपालिकाको विकास र समृद्धिमा उहाँको नेतृत्वमा अबको 5 वर्षमा के कस्तो भिजन लिएर आउनुभएको छ, छायानाथ रारा नगरपालिकाको विकास र समृद्धिका लागि उहाँको योगदान कस्तो रहनेछ, यिनी लगायतका विषयमा केन्द्रित रहेर बहस गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि मुगुको छायानाथ रारा नगरपालिकाका मेयर विष्णु कुमार भामलाई। कार्यक्रममा तपाईँलाई स्वागत छ मेयर साहब।
धन्यवाद हजुर, स्वागत।
अब कर्णाली प्रदेशको कान्छो जनप्रतिनिधि भएर तपाईँ चिनिनु भएको छ। विगतमा तपाईँ वडा नम्बर 4को अध्यक्ष पनि हुनुहुन्थ्यो। 5 वर्षसम्म जनताको सेवामा लाग्नुभयो होइन, 25 वर्षको उमेरमा निर्वाचित हुनुभयो। विगतमा 5 वर्षसम्म जनता माझ रहेर काम गर्नुभयो। अहिले जनताले तपाईँलाई नगरपालिकाको मेयरमा जिताइदिए। तपाईँको एजेन्डा के छ? नगरपालिकाको विकास र समृद्धिका लागि कस्तो भिजन लिएर आउनुभयो मेयर साहब अहिले?
सुरुमा त यो प्राइम टाइम न्युजलाई अतिथिका रूपमा मलाई यहाँ निम्तो दिनुभयो। सर्वप्रथम यो मिडियालाई म चाहिँ अन्तरात्मादेखि नै म धन्यवाद दिन चाहन्छु। र यो राजनीतिकमा यो जो सङ्घीयताको पछि पहिलो निर्वाचन पश्चात दोस्रो निर्वाचन वैशाख 31 गते सुरु भयो र त्यसमा गाउँमा जाँदाखेरि एजेन्डाहरू र मैले बोकेर गएको थिएँ। सम्भवतः एजेन्डाहरूमा चाहिँ हामीले त्यो अनुसार कार्यान्वयन गऱ्यौँ भने जनप्रतिनिधि सक्सेस विफल भन्ने, अब जो विफल पनि त्यसमै हुन्छ, असफल पनि त्यसमा, सफल र असफल त्यो एजेन्डातर्फमा हुन्छ। जनप्रतिनिधिहरूले थुप्रा एजेन्डाहरू बोकेर जनता समूह गएका हुन्छन्, तर ती एजेन्डाहरू तुइएर जान्छन्, पूर्ति भएर जाँदैनन्। अनि जनप्रतिनिधि गनाएर जाने, फेरि चाहिँ पुनः चाहिँ निर्वाचित भएर नआउने, एकैचोटिमा विलायन हुने कारण यही हो। त्यस कारणले गर्दाखेरि हिजो एजेन्डा मैले बोकेर गाउँ गाउँमा गएको थिएँ। मैले त अब कसैलाई चाहिँ अब रोजगारी जागिर दिउँला, यो दिउँला, त्यो दिउँला भनेर चाहिँ मैले झुट्टा आश्वासन चाहिँ मैले कदम कदाची मैले बाँडेको थिइनँ।
के थियो त तपाईँले निर्वाचन ताका जनतामाझ भोट माग्दाखेरि जनतामा दिएको प्रतिबद्धता के थियो मेयर साहब?
मैले प्रतिबद्धताका म कुरा गर्न चाहन्छु। जस्तै हरेक कुरा छ त नगर्ने कुरा जनतामाझ हामीले किन भन्ने, फेलर त्यहीँबाट हो। अब मैले घोषणापत्रमा लेखेका कुराहरू, मैले बाचाहरू पुरा गरेँ भने सक्सेस त्यहीँबाट हो। त्यसका लागि मैले हिजो जो जनतामा जाँदाखेरि नम्बर 1 मा मैले राखेका थिएँ घोषणापत्रमा, यो सडकहरू छन् छायानाथ रारा नगरपालिकाभित्र, पूर्वधारतर्फको कुरा जोड्दैछु है म। यो पूर्वधारतर्फमा सडकहरू सबैभन्दा विकासमा हामी उही पुरानो संस्कारमा जाग्यौँ, अझै पनि सडकलाई स्तरोन्नति गरेनौँ भने नगरपालिकाको कुनै भ्यालु र औचित्य हुँदैन।
धेरै कुराहरू नगरपालिकाले मापदण्ड पुर्याउनु पर्ने हुन्छ।
जिल्लाको सदरमुकामको नगरपालिकाको एउटा सडकको अवस्था एकदम दुर्दशा
अहिले पनि त्यो नगरपालिका दुर्दशा छ। त्यसपछि भूगोलले साथ दिएको छैन, मौसमले साथ दिएको छैन, होइन, हरेक चिजले त्यहाँ साथ दिएको छैन।
हो।
त्यसका बावजुद पनि चुनौतीको पनि हामीले सामना गर्न सक्नुपर्छ, होइन। त्यस सँगसँगै ती सडकहरूलाई अब 87वटा छायाना रारा नगरपालिकाभित्र बस्ती छन्। त्यो बस्तीभित्र 4वटा बस्तीमा सोमलीमा भयो, त्यसपछि मुर्मामा, होइन, अनि त्यसपछि यो कम्फा, ती बस्तीहरूमा अहिले पनि सडक सञ्जालले जोडिएको छैन। अब ती सडकहरूमा चाहिँ ट्र्याकको स्तर उन्नति, ट्र्याक खोलिदिने अनि बाँकी सडकहरूलाई चाहिँ स्तर उन्नति गर्ने। सदरमुकामको आसपासका 5वटा सडकहरू छन्, तिनलाई ग्राबिल नभएको ठाउँ ग्राबिल गर्ने र ग्राबिल भएको ठाउँमा कालोपत्ती गर्ने र अहिले पनि त्यहाँका नागरिकहरूले सहजता होस् भन्ने हेतुले मैले यही आर्थिक वर्षभित्र पहिला सडकको स्तर उन्नति गर्नु पर्यो र त्यसपछि सहज पुर्याउनका लागि नगर बस सञ्चालन गर्ने मेरो उद्देश्य छ। नम्बर अब छायाना रारा नगरपालिकाभित्र अब अहिले पनि दूरदराजमा रहेका वडाहरू छन्।
नगर बस भनेको कस्तो?
हामी एउटा वडामा जाँदाखेरि 500 रुपियाँ पर व्यक्तिले तिर्नुपर्छ, बालेसम्म जाँदाखेरि 300 रुपियाँ तिर्नुपर्छ, तालचोक डाँडासम्म एयरपोर्टसम्म जाँदाखेरि 300 रुपियाँ तिर्नुपर्छ। नगर बस सञ्चालन आएपछि सहुलियत भाडामा चाहिँ 300 रुपियाँ 500 रुपियाँ नतिरेर र त्यसमा सर्लक्कै 100 रुपियाँमा चाहिँ ओहोरदोहोर हुने चाहिँ जनतालाई चाहिँ राहत पुग्ने
जनतालाई राहत पुग्नका लागि नगर बस सञ्चालन गर्दै हुनुहुन्छ।
सञ्चालन नम्बर 1 मा पूर्वाधारतर्फ।
अब एकमा
नम्बर 2 मा के छ भने अब छायाना रारा नगरपालिकाभित्र खानेपानी सम्पूर्ण जनताहरूलाई 87वटा बस्तीमा एक घर एक धाराको चाहिँ अवधारणा ल्याउने नम्बर 1 मा। र नम्बर 2 मा, नम्बर 3 मा छ त्यसपछि कृषिलाई जहाँ कि जनताहरू कृषकहरू खेती नगरेर नेताहरूले चाहिँ आत्मगलनी गरेको अवस्था छ। कृषकहरूलाई अनुदान नदिने, प्रोत्साहन भत्ता नदिने, हौसला नदिने,
भाषण मात्रै गर्ने
भाषण मात्रै गर्ने भएको हुँदा हामी परजीवी र परनिर्भर किन हुने? आत्मनिर्भर बनाउनका लागि स्थानीय सरकार एउटा पार्लियामेन्ट हो। त्यो पार्लियामेन्टले नीति तथा कार्यक्रम ल्याएर कृषकहरूलाई मेहनती र परोखी बनाउने चाहिँ मेरो ध्येय छ। भन्या टाइममा चाहिँ बिउ बिजन दिने, आलुको बिउ दिने, धानको बिउ दिने, तरकारीका बिउ बिजन दिने र रैथाने बालीहरू चिनो, काउनो, मार्से, फापरहरू यी लोकालिटी चिजलाई उत्पादन गर्ने, प्रोडक्ट गर्ने, जो कृषकहरूलाई चाहिँ प्रोत्साहन भत्ता दिने।
हो, प्रोत्साहन गर्ने
अब यो कृषकमा म नगरपालिकामा 1-2 घन्टा मात्रै बस्छु। म कृषकको गडा गडा खेती कहाँ गरेका छन् सबै ठाउँमा चाहिँ म पुग्न चाहन्छु, किनकि उत्पादन कति भयो, को कृषकहरू अल्छी भएर बसेका छन् उनलाई हौसला दिने, खेती गर।
हो।
किन हामी अर्काको भरमा बाँचिराख्ने? हाम्रै माटो छ, यो माटोमा चाहिँ हामीले राम्रै तरिकाले चाहिँ खेती गऱ्यौँ, राम्रै तरिकाले चाहिँ फलफुल उत्पादन गऱ्यौँ, राम्रै तरिकाले चाहिँ तरकारी उत्पादन गऱ्यौँ भने अनि हाम्रो जीविकोपार्जन पनि भयो, सम्पूर्ण चाहिँ धानहरू पनि सबै पालिए, ब्याङ्कमा ब्यालेन्स पनि भयो, अनि हामी आत्मनिर्भर भयौँ।
त्यो नीति ल्याउनु भयो तपाईँले?
त्यो नीति चाहिँ मैले नीति तथा कार्यक्रममा अहिले चाहिँ ल्याएको छु मैले। अब यो पूर्वाधारतर्फ, कृषितर्फ अनि त्यसपछि शिक्षातर्फमा अब जो राज्यले दिएको छ नगरपालिकाभित्र 47वटा विद्यालयहरू छन्, 46-47वटा विद्यालय। ती विद्यालयमा त एउटा नेपाल सरकारले त्यहाँका नानी बाबुहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि टिचर राखिएको हो। अहिले विद्यालयमा नपढाउने शिक्षकहरूलाई ठाउँको ठाउँमा कारवाही गरिदिन्छु। मेरो छट्के छ, स्वास्थ्यमा छट्के, शिक्षामा छट्के, फेरि देखावटी होइन, 5 वर्षभित्र निरन्तरता हुन्छ मेरो। मैले एउटा टाइसेट बनाएको छु, कतिखेर कुन ठाउँमा जान्छु भन्ने थाहा हुँदैन। म चाहिँ हजुर
तपाईँसँग म फेरि आउँछु मेयर साहब। दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अब मेयर साहब, हामीले प्रसङ्गमा धेरै कुरा गऱ्यौँ। यो एउटा समृद्धिको आधार तयार गर्नका लागि 5 वर्षमा बजेट पर्याप्त होला नहोला, समय पर्याप्त होला नहोला, तर एउटा आधारशिला तयार गर्छु भनेर तपाईँले प्रतिबद्धता जनाउनु भएको छ कार्यक्रम स्थानीय जनसरोकार मार्फत। अब कर्णाली प्रदेश भन्ने बित्तिकै अब अब धेरै अब कर्णाली प्रदेशमा कोटा खोज्ने, अर्थात् कर्णाली प्रदेशमा औषधि पुगेन, जनताले कर्णाली भन्ने बित्तिकै नेपालको अर्कै चाहिँ नि भूगोल हो, अर्कै चाहिँ नि यो अर्कै अर्कै हो, नेपालको पनि अर्कै एउटा क्षेत्र हो भन्ने खालको एउटा मानसिकता, गलत मानसिकता छ। अब यो आफैमा पनि स्वर्गको टोक्रा जस्तो देखिन्छ, प्राकृतिक छटाले भरिपूर्ण होइन। तपाईँको यो रारा तालले छुट्टै सौन्दर्य थपिदिएको छ, तपाईँको आफ्नै नगरपालिकाभित्र पर्छ। अब यो नगरपालिकाको समृद्धिका लागि तपाईँले कस्तो योजना बनाउनुहुन्छ? किनभने कहिले स्वरोजगारका कुरा जोडियो होइन, अब थुप्रै छन् तपाईँले गर्ने काम, तर यो नगरपालिकाको समृद्धिका लागि ठ्याक्कै आत्मनिर्भर बन्नका लागि, नागरिकहरूलाई रोजगारीसँग जोड्नका लागि त विभिन्न कार्यक्रम भए। अब यो पर्यटकीय क्षेत्रलाई प्रचार गर्ने र पर्यटकीय क्षेत्रको व्यवस्थापनका लागि यो स्थानीय तहको भूमिका कस्तो रहन्छ मेयर साहब?
अब पर्यटकहरूलाई व्यवस्थापन गर्नका लागि मैले त नीति तथा कार्यक्रममा पनि सबै कुराहरू ल्याएको छु। पर्यटकहरूलाई मूलभूत रूपमा हामीले छायानगर रारा नगरपालिकाभित्र अझै बजेटहरू छुट्याएका छौँ। हामीले होमस्टे सञ्चालन गर्नका लागि उनलाई पनि केही अनुदान दिने, आर्थिक अनुदान दिइसकेपछि उनले चाहिँ केही व्यवस्थापन गर्छन्, तालिमहरू होमस्टे सञ्चालनका लागि तालिमहरू सञ्चालन गर्ने। र अहिले पनि तुमामा होमस्टेहरू छन्, नभएका ठाउँमा अझै हामी स्तर उन्नति गर्छौँ, तालिम सञ्चालन गर्छौँ, अनुदान दिन्छौँ। तालचामा पनि होमस्टेहरू छन्, सल्लेरीमा पनि होमस्टेहरू छन्, तर ती होमस्टेहरू चाहिँ अहिले काम नलाग्ने भएको छ, किनकि पर्यटकले गर्दा। अब एउटा उदाहरण मैले कहाँ हजुरलाई गरेँ भने, जस्तै अब यहाँबाट चाहिँ आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू जान्छन्, जिल्ला बाहिरका पर्यटकहरू पनि आउँछन्, तर त्यहाँ जाने राराको चाहिँ मनोरञ्जन अवलोकन गर्ने, फोटो सेसन गर्ने, लिने, त्यसपछि सर्लक्क चाहिँ फिर्ता भएर गइजाने। अब केही नभए पनि मैले के भनेको छु भने एक बास चाहिँ गमगढी सदरमुकाममा बस्नु पर्यो। अनि नगरपालिकाले एउटा के गर्ने भने एउटा ताल्चा अथवा सल्लेरीको बिचमा एउटा चाहिँ गमगढी सदरमुकाममा कोसेली घर, छायानगर रारा नगरपालिकाको कोसेली घर, त्यो कोसेली घरमा त्यहाँ निगालाले बनेको चाहिँ त्यहाँको रहनसहनमा छाब्री भन्छ त्यसलाई, स्याकु, सानो खेलौनाहरू हुन्छन्, अनि जो लोकल बालीबाट खानेकुराहरू
हो, त्यहाँ उत्पादन गरेका प्रोडक्टहरूलाई पर्यटकहरूलाई दिन सकियो भने नागरिकहरूको रोजगारसँग जोडिएको
प्रोडक्टहरू चाहिँ मैले भने नि त रोजगारसँग पनि जोडिन्छन्।
हो।
अनि कोसेली घर बनाइदिएपछि नगरपालिकालाई चिनाउने कुरा पनि त्यही हो। मैले अघि नै भने स्याकु, छाब्री होइन, त्यहाँका चाहिँ स्थानीय बालीका खानेकुराका प्रोडक्टहरू, स्याउका भुजादेखि लिएर ओखरका पोलादेखि लिएर सिस्नुको ढुटोदेखि लिएर चिनो, काउनो, मार्से, फापर र रातो चामलको धान, धानको चामल। र जडीबुटी क्षेत्रमा त झन् भरिपूरी छ मुगु होइन, यार्से गुम्बा पनि प्याकेट गरेको पाइन्छ, गन्देनु भयो, घोडे मच्चो भयो होइन, इत्यादि चाहिँ हाम्रो औषधि सहितको चाहिँ प्याकेज गरेको पाइन्छ। तीतिर त पर्यटकहरूले नदेखेर फिर्ता भए आएका हुन्छन्। अब चाहिँ रारा हेर्ने
त्यसका लागि त तपाईँहरूले वातावरण सिर्जना गर्नु पऱ्यो नि मेयर साहब, किनभने त होटलको व्यवस्थापन भएन भनेका छन्।
घुच्चीको लेकभन्दा यता
अर्को कुरा तपाईँको यो रारा नगरपालिका यति सुन्दर छ, रारा यो ताल यति सुन्दर छ, भोलि पर्यटकहरूको चाहिँ नि आगमन बढ्न थालिसकेपछि त्यहाँ फोहोर व्यवस्थापनको लागि तपाईँहरूलाई चुनौती हुन्छ होइन। तपाईँहरूको चाहिँ नि त्यहाँ पर्यटकहरूका लागि बस्ने व्यवस्थित होटलहरू नभएर तपाईँको बिचबाटै फर्किन्छन् भनेको त्यहाँ पुग्ने, एकछिन फोटोसोटो सेसन गर्ने, फर्केर आउने त्यो खालको परिपाटी छ। स्थानीय तहले त त्यो एउटा आत्मनिर्भर बनाउनका लागि, पर्यटकलाई रोक्नका लागि त्यो बनाउन सकेन नि मेयर साहब।
यो हाम्रो दायित्वभित्र पर्छ। नीति तथा कार्यक्रममा मैले यी कुराहरू सबै ल्याइसकेका छु। मैले मात्र भन्न खोजेको कुरा के हो भने जहाँ कि स्थानीय सरकारले व्यवस्थापन जहाँ हुँदैन त्यहाँनिर चाहिँ पर्यटकहरू पनि दिन प्रतिदिन चाहिँ नआउने, पर्यटकहरूलाई भित्राउन नसक्ने, त्यो हाम्रो कमजोरी हो। तर त्यो व्यवस्थापनको लागि मैले हिजोका कुरा गरेँ। अब चाहिँ हामी त भर्खर आएका हौँ, नयाँ निर्वाचित होइन, नीति तथा कार्यक्रम आएको छ। अब पर्यटक, बाह्य पर्यटक, आन्तरिक पर्यटकलाई भित्राउनका लागि हाम्रो स्थानीय सरकारको भूमिका के त भन्ने विषयमा चाहिँ म यसमा भन्न चाहन्छु। किनकि छायानगर रारा नगरपालिकाभित्र मैले अघि पनि भने होटल बास व्यवस्थापनका लागि रारा वरिपरिको ताल्चा, त्यसपछि तुमा, सल्लेरीमा होमस्टे र अन्य होटलहरू चाहिँ व्यवस्थापन भएका छन्। राराभित्र होटल व्यवस्थापन गर्न मिल्दैन। अहिले पनि एउटा होटल त्यहाँ छ, सञ्चालन भएको छ, त्यो चाहिँ त्यहाँका नागरिकहरूले पटक पटक विरोध गरेका छन्। अब त्यो होटल चाहिँ अब 1-2 महिनाभित्रै बाहिर हटाउने भन्ने चाहिँ निकुञ्जले निर्णय गरिसकेको छ।
त्यो त सेटिङ मिलाएर होटल राखिएको छ भनेर जनप्रतिनिधिसँग सेटिङ मिलाएर, मन्त्रालयसँग सेटिङ मिलाएर पास गरेर होटल जबरजस्ती राखियो भनेर गुनासो पनि छ जनताको मेयर साहब।
पास छैन, कुनै पनि आधिकारिक पनि छैन।
अनि स्थानीय तहले किन कारवाही गर्न सकेन? तपाईँ त जनताले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि हो नि त मेयर साहब।
अब स्थानीय तहले हामी चाहिँ नीति नियम अब कार्यान्वयन गर्छौँ, फलो गर्छौँ। त्यो होटल चाहिँ हामी चाहिँ भित्रबाट हटाउने स्थानीय सरकारले निर्णय गरिसकेका छ। त्यहाँका नागरिकहरूले पनि चाहिँ हटाउने चाहिँ त्यहाँ सबैले कुरो राखिसकेका छन्। अब त्यो बाहिर हुन्छ। निकुञ्जको चाहिँ आर्मी क्याम्प पनि बाहिर आउँदैछ। आर्मी क्याम्प जहाँ बसेका छन् संरक्षणका लागि त्यो पनि बाहिर आउँदैछ भन्यो भने त होटल त त्यहाँ रहने कुरै भएन, अब त्यो आफै हट्छ।
हो, स्थानीय तहले यो व्यवस्था आन्तरिक स्रोतका लागि भनेको तपाईँहरूले चाहिँ नि केही शुल्क लिनु भएको छैन, कर लिनु भएको छैन?
कर जिरो छ। अब म आएपछि केही कुराहरू थालनी गरेका छु, भटाभट कर उठाउने स्रोत हामीले खोज्ने हो। प्रदेशबाट सङ्घबाट गएको बजेटले त सबै सशर्त बजेट भनेर तोकेर गए हुन्छ। 13 करोडले के हुन्छ? त्यही 13 करोडले हामीले सिङ्गो नगरपालिका 14 वडा नगरपालिका गौरवका योजना, वडा स्तरीय योजना, अन्य योजनाहरू सञ्चालन गर्नुपर्ने हुन्छ। तर नगरपालिका विकास गर्नलाई चाहिँ आन्तरिक स्रोत के हो त्यसको बनाउनु पर्यो नि त।
मेयर साहब, अब यो विकास र समृद्धिको कुरा प्रशस्तै सम्भावना बोकेको रारातालको यो संरक्षणका लागि, पर्यटकहरूलाई आकर्षण गर्नका लागि तपाईँहरूले थुप्रै कार्यक्रमहरू सिर्जना गर्नुहुन्छ, कार्यक्रमहरू तयार गर्नुभएको छ। अब कर्णाली प्रदेश, मैले अघि कार्यक्रमको पृष्ठभूमि पनि भने, कर्णाली प्रदेशमा जनताले समयमा सिटामोल खान पाएन, जनताले समयमा उपचार गर्न पाएन, गुणस्तरीय शिक्षा त धेरै परिकल्पनाभन्दा बाहिरको कुरा हो भन्ने यो बुझाइ थियो। अब सिंहदरबारले अब देखेन तलाको जनताको समस्या, त्यो समस्या थियो। अब नागरिकको घर दैलोमा पुगेको स्थानीय तह सिंहदरबार भनिएको छ, आफ्नै घर आँगनमा पुगेको भनिएको छ। अब कति परिवर्तन भयो विगतको 5 वर्षमा, कति परिवर्तन भयो? अब नागरिकले सिटामोल पाउने भए कर्णालीमा, मुगुमा, तपाईँको नगरपालिकामा?
अब छायानार रारा नगरपालिकाभित्र हामीले त लक्ष्य, भिजन, मिसन र टार्गेट यो नभइकन चाहिँ गोल हान्न मिल्दैन। पहिला चाहिँ भिजन, मिसन अनि टार्गेट, बल्ल गोल। अधिकांश स्थानीय तहले के भनेका छन् भनेपछि भिजन, मिसन र टार्गेट नबनाइकन गोल हान्दैछन्। त्यो भनाइको मतलब पहिला चाहिँ भिजन, मिसन बनाएर त्यसपछि नगरपालिकाको चाहिँ कायापलटका लागि एकैछिन
मेयर साहब, हामीसँग समय छोटो छ। मैले के भने अब 5 वर्षमा कति विकास भयो, मैले 5 वर्षको प्रश्न गरिनँ।
मैले यहीतिर जोड्दैछु।
अब तपाईँको कार्यकालमा जनताले स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन लगायतका विषयमा समस्या छ भनेर गुनासो गर्ने बाटो रहँदैन।
बाटो यसमा म पनि यसमा सुधार्ने प्रयत्नमा छु। जनताले बस्नका लागि पठाएका होइनन्, 5 वर्षका लागि केही गर, हाम्रा लागि चाहिँ विकास गर भनेर पठाएका हुन्। हामी सुतेर बस्नका लागि आएका होइनौँ।
गुणस्तरीय शिक्षाका लागि
त्यसका लागि मैले भने शिक्षाका लागि गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि मैले अघि पनि भने, जस्तै सम्बन्धित सरकार प्रमुख, त्यहाँको त गाउँपालिका अध्यक्ष, मेयर हुन्छ कार्यकारी अधिकार सहितको, तर त्यहाँ आफ्नो शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनका लागि वकालत गर्ने के, विकास गर्नका लागि त्यो गर्ने काम के भन्ने कुरा त त्यो त मैले लक्ष्य राख्नु पर्यो नि त।
हो
त्यही शिक्षा गुणस्तर भयो भएन, स्वास्थ्यमा चाहिँ जनताहरूले सिटामोल पाएका छन् या छैनन्, स्ट्रेचर छ या छैन, सेवा प्रवाह ढिला सुस्ती भएको छ कि छैन, साँच्चीकै जनताले चाहिँ सिटामोल पाएका छन् या छैनन् भन्ने कुरामा चाहिँ मैले बेला बेला छड्के अभियान गर्छु। हामीबाट केही हुन नसकेका कामहरू काहीँ चाहिँ नगरपालिकाबाट, स्वास्थ्य शाखाबाट चाहिँ सिटामोल गएन कि, औषधिहरू गएनन् कि,
सबै निगरानी गर्नुहुन्छ तपाईँहरूले प्रत्यक्ष रूपमा।
यो निगरानी राख्छु। यो निगरानी राखिसकेपछि
मेयर साहब, अब यो विषय समृद्धिको विषय महत्त्वपूर्ण छ, तपाईँहरूले निरन्तर काम गरिरहनु भएको छ। अब सुशासन भएन, देशमा भ्रष्टाचार बढेको छ, तपाईँलाई थाहा छ। तपाईँ युवा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ माझ अब 5 वर्षसम्म कस्तो काम गर्नुहुन्छ जनतामाझ तपाईँले भनेर जनताले एउटा परीक्षण लिने समय अबको समय पहिलो नीति कार्यक्रमले पनि के देखायो भने तपाईँले निर्वाचन ताका गरेका घोषणापत्र, भाषणहरूका कुराहरू चाहिँ कति समेट्नुभयो भन्ने कुराले पनि अलिकति सिनारो त्यहाँ देखाएको छ। अर्को कुरा भ्रष्टाचार भयो, सुशासन मैत्री सेवा प्रवाह गर्न सकेन स्थानीय तहले, बेरोजगार धेरै निस्क्यो भन्ने गुनासो पनि छ। तपाईँ युवा जनप्रतिनिधि हुनुहुन्छ, यसलाई सुधार्नका लागि तपाईँको भूमिका के रहन्छ? तपाईँको नगरपालिकामा विगतमा पनि तपाईँको नगरपालिकामा समस्या थियो, अब यो देशको समस्या हो, एउटा नगरपालिका एउटा स्थानीय तहको समस्या भनेको देशकै समस्या हो।
यसको अन्त्य गर्नका लागि के तपाईँहरू जस्ता युवा जनप्रतिनिधिको भूमिका के रहन्छ मेयर साहब, सुझाव पनि दिनुहोस् न।
यसमा विशेष गरी म हिजो वडा अध्यक्ष हुँदाखेरि मैले 25 वर्षको उमेरमा थिएँ। जनतालाई सुशासनको पत्यावती गराउने, भ्रष्टाचार रहित नगरपालिका बनाउने, अनि मैले पहिला वडा अध्यक्ष हुँदाखेरि जो मैले आफ्नो एउटा खाका लक्ष्य अनुसार जनताले त्यो ठाउँमा पुर्याइसकेपछि मैले त्यतिखेर पनि सेवा सुविधाहरू पाएको सबै सामाजिक सञ्जालमा मैले खर्च गरेँ,
भनेको तपाईँको 5 वर्ष कार्यकालभरि सुशासन मैत्री सेवा प्रवाह गर्नुहुन्छ,
सुशासन मात्रै। अनि मैले आफ्नो पारिश्रमिक पनि मैले सामाजिक काममा लगाउँछु। र त्यसपछि नगरपालिकाभित्र सुशासनको काम गर्नका लागि जस्तै जनताले जो नगरपालिकाका बजेट, नीति तथा कार्यक्रम हातमा पाउनु, कानमा सुन्नु भनेकै त्यो जनताको नैसर्गिक अधिकार हो।
सार्वजनिक सुनवाई हुन्छ। तपाईँले 4-4 महिना 3-3 महिनामा सार्वजनिक सुनवाई गर्नुहुन्छ, तपाईँले सार्वजनिक सुनवाई गर्नुहुन्छ, सुशासन मैत्री सेवा प्रवाह हुन्छ, समृद्ध।
चौमासिकको रूपमा गर्छु। अस्ति भर्खर मैले 4 महिना, म भन्दैछु एकैछिन, 4 महिनाको चाहिँ हाम्रो प्रत्येक 4 महिना चौमासिक रूपमा 3 पटक, वर्षको 3 पटक सार्वजनिक सुनवाई हुन्छ। त्यसपछि यो भ्रष्टाचार न्यूनीकरणका लागि उपभोक्ता समितिबाटै फर्मेट हुन्छ। तल समावेशी ढङ्गले दलित समावेशी भयो भएनन्, महिला भयो भएनन्, पार्टीको समावेशिता भयो भएन, एउटा चाहिँ आधिकारिक एउटा खाका त्यहाँ तय हुन्छ। दोस्रो खाका प्राविधिकले एकवटा एक प्राविधिकको अवधारणा छ, उनले गाउँमा गएर चाहिँ योजना सुरुवातीको अवधिदेखि अन्त्यसम्म कामको चाहिँ गुणस्तर, त्यसको क्वालिटी, क्वान्टिटी, त्यसको गुणस्तर चाहिँ हेर्छन्।
भनेको मेयर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँले छोटोमा भनिदिनुहोस्, तपाईँको 5 वर्ष कार्यकालमा सुशासन मैत्री सेवा प्रवाह गर्नुहुन्छ, यो छायानाथ रारा नगरपालिकाको विकास र समृद्धिका लागि 5 वर्षमा निरन्तर रहनुहुन्छ, तपाईँले जनतामाझ गरेको चुनाव बेलामा गरेको प्रतिबद्धता अनुसार काम हुन्छ।
अनि त्यसपछि काम हुन्छ। अनि अन्तमा म के कुरा भन्न चाहन्छु भने जस्तै एउटा मेरो टाइसेट छ, त्यो टाइसेट अनुसार म नगरपालिकामा काम गर्नका लागि आएका हुँ, त्यो बस्नका लागि होइन, सुटेड बुटेड हुनका लागि होइन, त्यो गर्नका लागि आएको होइन।
हो
मैले 2 घन्टा मात्रै चाहिँ नगरपालिकामा टाइम दिन्छु, त्यहाँपछि कृषकको गडागडामा बजार अनुगमन होइन, अनि त्यसपछि चाहिँ हप्तामा चाहिँ एकपटक, महिनामा 4 चोटि त म आफै ग्लोभ्स लगाएर चाहिँ फोहोर सञ्चालन चाहिँ उठाएर हिँडिहाल्छु मैले होइन।
मेयर साहब, तपाईँले 5 वर्षमा तपाईँको कार्यकालमा गर्ने समृद्धिको जो परिकल्पना गर्नुभएको थियो, नागरिकले जति तपाईँसँग आशा अपेक्षा गरेका थिए, त्यसै गरी यो मुगुको छायानाथ रारा नगरपालिकाको समृद्धिका लागि तपाईँ योगदान दिनुहोस्, तपाईँको कार्यकाल सफल रहोस्, यो छायानाथ रारा नगरपालिकाको समृद्धि प्राप्ति होस्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद हजुर, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको कार्यक्रममा मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाका मेयर विष्णु कुमार बामसँग यस नगरपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।